मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
हाम्रो शोक हो, तपाईहरुले हाम्रो सुरक्षा दिनुपर्छ। यहाँ कार्यक्रम गर्न नदिने भन्ने उनीहरूलाई ढुङ्गा हान्न दिने यो गलत कुरा हो। हामी सभ्य
माथिबाट उनीहरूको त्यही निर्देशन छ त, उनीहरूले
होइन, हामी सभ्य भयो भन्दैमा हातमा दही जमाउन सक्दैनौँ। हामी सबै शोक मनाइरहेछौँ यहाँ।
हामी त त्यो छैन।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, कमलादी गणेश स्थान मन्दिरभित्र अहिले राजपरिवारका सदस्यहरू दीप प्रज्वलन गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ अगाडि हिमानी शाहलाई देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हिमानी शाह। अनि यतापट्टि हृदयेन्द्र शाह देख्न सक्नुहुन्छ, माला लगाइरहेका छन् उनीहरूले। भर्खरै मात्र मन्दिरमा बत्ती बालेर बाहिर निस्केका हुन्, देख्न सक्नुहुन्छ।
ढुङ्गा पठाइदिएँ पुलिसलाई, मैले जिम्मा लगाइदिएँ, उनीहरू पनि कारवाही गर्न। हामीले के गरेर छोड्यो यहाँ भित्र? ढुङ्गा ऊ आतङ्ककारीले हाने नि, वाइसेलले हानेका हुन्।
भित्र पूजा आजा चलिरहेको छ,
पूजा आजा चलिरहेको छ। यहाँ निर्मम यी स्वतन्त्र नागरिकमाथि ढुङ्गा हान्ने तिनीहरू कस्ता खालको मान्छे हो?
भिड व्यवस्थापन गर्नको लागि हम्मे हम्मे परेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ राजपरिवार मन्दिर परिसरमा आइसक्नु भएको छ। यहाँ भिड व्यवस्थापन गर्न हम्मे हम्मे ठेलमठेल परिरहेको छ। खावाटो खाली गर्नको लागि आयोजकलाई एकदमै गाह्रो भइरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ पूर्व युवराज्ञी हिमानी शाह गाडी चढ्न लागिसक्नु भएको छ। कमलादी गणेश स्थानमा दीप प्रज्वलन गरिसकेपछि उहाँ गाडी चढिसक्नु भएको छ, देख्न सक्नुहुन्छ गाडीभित्र बसिसक्नु भएको छ पूर्व युवराज्ञी हिमानी शाह। देख्न सक्नुहुन्छ हृदयेन्द्र शाह गाडीमा चढिसक्नु भएको छ, अगाडिको सिटमा चढिसक्नु भएको छ डल्लामा। हेलो हेलो भन्नु न, देख्न सक्नुहुन्छ। Hello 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 नमस्कार, hello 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 नमस्कार नमस्कार। गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
यो सरकारको फिर्ती सवारी भएपछि उनीहरूलाई खोजी खोजी हान्नेमा हाम्रो अभियान हो। अब सुरु भयो।
देख्न सक्नुहुन्छ मन्दिरबाट बाहिर निस्किँदै हुनुहुन्छ हिमानी शाह, हृदयेन्द्र शाह र उहाँका।
तर जुन किसिमको व्यवहार अहिले भर्खर उहाँहरूले देखाउनु भयो त्यो प्राज्ञिक चाहिँ होइन, त्यही भएर उहाँहरूले भोलिदेखि प्राज्ञिक परिषदमा नगरे हुन्छ।
BMW car यहीँ हिमानी शाह यसमै चढेर आउनुभएको, हिमानी शाहसहित उहाँको परिवार यही गाडीमा चढेर आउनुभएको देख्न सक्नुहुन्छ। यहाँ गाडी रोकिराखेको छ भने भित्र राजपरिवारका सदस्यहरू पूजाआजा गरिरहनु भएको छ, दीप प्रज्वलन गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ राजपरिवारका समर्थकहरू, पूर्व राजा ज्ञानेन्द्रका समर्थकहरू यहाँ अगाडि कमलादी क्षेत्रमा एकदमै उल्लेख्य मात्रामा हजारौँ भिडहरू रहेको छ। गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ गाडी गइसकेको छ। पूर्व राजा परिवारको गाडी गइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ दीप प्रज्वलन गरिसकेपछि यहाँ समर्थकहरू सुन्न सक्नुहुन्छ, देख्नुहुन्छ।
तिनीहरू पनि मानवता छैन तिनीहरूमा।
यो कार्यक्रम बिथोल्न खोजेको हो कि के हो खास?
यो कार्यक्रम बिथोल्न खोजेको हो। यिनीहरू रणनीति यहाँ लिएर हामीलाई ढुङ्गा प्रहार गरिरहेको छन्। यिनीहरूसित हामी लड्न जतिखेर पनि तयार छौँ। सरकारको फिर्ती सवारी होस्, यिनीहरूसँग हामी कहाँ कहाँ जुझ्नुपर्छ हामी जुझ्न तयार छौँ। बरु मर्छौँ यहाँनिर, यिनीहरूलाई हामी छोड्दैनौँ।
भनेपछि अब के यहाँनिर अशान्ति मचिन आँटेको हो कि के हो?
यो अशान्ति हामी कहिले पनि अशान्तिको बाटोमा छैनौँ। हामी शान्तिको पक्षमा जहिले पनि हिँड्ने मान्छे हौँ। यिनीहरूलाई ढुङ्गा हानेर पनि मैले पुलिसलाई जिम्मा लाउँदा पुलिसले उनीहरूलाई कारवाही गर्न सक्दैन नि। यो पुलिस पनि आतङ्ककारी हो। कन्ट्रोल गर्छौँ भन्छ, हामी अनि ऊ हेरिरहेको छ, बाटो घेरिरहेको छ।
अशान्तितर्फ गएन र? अशान्तितर्फ हामी गएन,
ए किन हामी छैनौँ नि, हामी शान्तिपूर्वक छौँ।
हामी शान्ति भएर हामीले न केही प्रहार गरेका छौँ न केही उ गरेका छौँ, हामी शान्तिको लागि आए।
उहाँहरूले हानेको ढुङ्गा प्रहरीलाई फिर्ता टिप दिएका छौँ। प्रचण्डले यसको जवाब दिनुपर्छ। हिजो भर्खर भाषण गरेर एकजनाले ठिक पार्यो भनेको छ, एकजनाले ठिक पार्यो भनेर हाका हाकी प्रचण्डले भनेको छ। मानव अधिकार आयोगको मान्छे यहाँ आउनुभएको छ, उहाँहरूले यसको निष्पक्ष छानबिन गर्नुपर्छ। शोक मनाइरहेको बेलामा ढुङ्गा हान्ने हिजो भर्खर प्रचण्ड आतङ्ककारीले भनेको छ। हामीले एकजनालाई ठिक पारेका छौँ भनेर दम्ब गरेर छाती फुलाउँछ।
ढुङ्गा हान्ने निर्देशन दिएकै छ त।
हामीले त्यो ढुङ्गा प्रहरीलाई सुन्नुहोस्, हामी
भनेको ढुङ्गा नेकपा प्रहरी हो।
कहाँबाट हान्यो ढुङ्गा? कसले भन्यो? तपाईँ उता गएर आउनुभयो, तपाईँले देख्नुभयो? सुन्नुहोस्, यहाँ हानेको, सुन्नुहोस्, सुन्नमा आएको कुरा नगर्नुहोस्। यहाँ हानेको ढुङ्गा टिपेर प्रहरीलाई बुझाएको छ। यहाँको मान्छे
हामीले भोगेर आएको हो।
कुरा ट्विस्ट नगर्नुहोस्, कुरा ट्विस्ट गर्न आएको तपाईँ कुन पत्रिका हो?
भनेको सुन्नु न सर, यता सुन्नु न, ढुङ्गा प्रज्ञा भवनबाट आयो होइन सर?
होइन होइन, त्यहाँबाट हानिरहेको देखेपछि परेन।
ए तपाईँ पनि हुनुहुन्थ्यो,
हामीले यहाँ फालेको ढुङ्गा टिपेर प्रहरीलाई दिएका छौँ।
लाइभ हान्दै हुनुहुन्थ्यो।
त्यो त प्रमाण हो नि, हो कि होइन? अनि यो एकदमै गलत हो। संयमित भएर सरकारले निषेधाज्ञा जारी गरेको छ। एकछिन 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 एउटा सानो कुरा राखिदिउँ। एक त एकछिन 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 एक त नेपाल सरकारले एकदमै निर्मम भएर राजपरिवारको मन्दिरमा पनि निषेधाज्ञा जारी गरेर राजपरिवारलाई एउटा शोकमा पनि रोक लगाउने काम गरेको छ। सबै कुरामा रोक त लाग्छ, तर एउटा शोकमा रोक लाग्छ। तपाईँहरू निष्पक्ष मिडिया हुनुहुन्छ भने सत्य तथ्य भन्नुहोस् त। एउटा शोक मनाउन पाउने अधिकार छ कि छैन? छ कि छैन? आफ्नो सब मूल सपरिवार नष्ट भएको दिनमा मान्छेले एउटा दुःख व्यक्त गर्न पाउने अधिकार छ कि छैन? एक त सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेर यति सानो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, त्यसैमाथि शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा उताबाट झन् अब खै उहाँहरूले शान्ति सुरक्षा त दिनै खोज्नु भयो होला, तर उताबाट त्यो जुन ढुङ्गा हान्ने कार्य भयो, यो आज मात्रै भएको कार्य होइन। यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो। हिजो भर्खरै प्रचण्डले छाती पिटेर एकजनालाई ठिक पारेर आएका छौँ भन्नुभयो, त्यो के उहाँले ठिक पार्ने हो? यो देशमा राज्य छ कि छैन? यो देशमा राज्य छ कि छैन?
राज्य नभएर स्थिति आएन, राज्य नै छैन क्या, कहाँ छ राज्य?
हामी शान्तिपूर्ण तरिकाले शोक मनाइरहेका छौँ। हाम्रो कार्यक्रममा केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू सबैले कभर गर्नुभयो, केही देख्नुभयो? सभ्य र भव्य कसैको मुर्दाबाद लगायौँ हामीले? हामीले आफ्नो राजा स्वर्गीय महाराज धिराज र राजपरिवारप्रति हामीले आफ्नो श्रद्धा र सुमन अर्पण गर्ने कार्यक्रममा यसरी बिथोल्नु गलत हो। उहाँले इँटका जवाब पत्थरले दिन भन्नुभएको छ, त्यसकारण पत्थर प्रहार भएको छ। यो के यत्तिकै भएको छ? उहाँको कमान्डर बोलेको छ। यो देशमा यदि मानव अधिकार आयोग छ भने हेरोस्, हिजो मानव अधिकार आयोगले जङ्गल पसेका बन्दुक समातेको भरमा 82 सिट दिएर प्रतिनिधि सभामा किन हालेको हो? यिनलाई नेता बनाइदिनेले आज बोल्नु पर्छ कि पर्दैन?
दर्शक पनि देख्न सक्नुहुन्छ अगाडि भिड अगाडि बढिसकेको छ। पूर्व राजा ज्ञानेन्द्रको परिवार मन्दिर परिसरमा आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
र राजपरिवार सदस्यहरू यति बेला हामीले देखिरहेका छौँ कमलादि
दर्शक ओहो,
मन्दिरतिर, गणेश मन्दिरतर्फ आइराख्नु भएको छ।
अहिले राजपरिवारका सदस्यहरू गाडीमा आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
पछाडि जानुहोस् न, पछाडि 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 जानुहोस् न, पछाडि। तपाईँलाई धकेल्नु पर्ने यार, बोर लाग्छ कि हामीलाई। ल छु भन्यो नि।
एकैछिन पछाडि अलिकति
हामी सर्दै जाने हो, हामी सर्दै जाने हो कि?
हामी सर्छौँ। भयो त्यो तनाव छ क्या। हजारौँको भिड अहिले राजपरिवारको स्वागतको लागि आइसक्नु भएको छ।
हामीले दर्शकवृन्द हेर्न सक्छौँ यति बेला हामीले दृश्यमा हेर्न सक्छौँ।
आज
यहाँ त बाटो खाली गरौँ न, बाटो यता अलि फराकिलो बस्नु न, अलि फराकिलो यतापट्टि।
केही हुँदैन, केही हुँदैन, त्यस्तो केही हुँदैन। यो आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन, होइन? त्यसले गर्दाखेरि त्यस किसिमको हामीले सोच्नु पनि हुँदैन र हामी सनातनीहरूको त त्यो संस्कारै छैन। जसको जे संस्कार हो उसले त्यही देखाउने त हो। उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, प्राज्ञिक परिषदबाट निस्केर मान्छेमाथि ढुङ्गामुढा गर्नु भनेको उहाँहरूको चरित्र हो, हाम्रो आचरण त त्यो होइन। हामी त सनातनी हो, हामी त्यसो गर्दैनौँ।
नेपाली